म कमल कोटलको तर्फबाट news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर सुनबस्ती नगरपालिका वार्ड नम्बर 9बाट ध्रुव कुमार सिंहज्यू हुनुहुन्छ। वर्तमान अवस्थामा शिक्षामा, स्वास्थ्यमा, रोजगारमा के कस्ता किसिमका योजना, एजेन्डा र विकास समृद्धि उन्नतिका लागि अब विशेष गरेर ध्रुव कुमार सिंहले कस्ता योजना र कसरी चाहिँ अब समृद्धिमा अगाडि बढेर जाने भन्ने विशेष योजना एजेन्डा तयार पार्नुभएको छ भनेर विशेष कुराकानी गर्न गइरहेको छु। स्वागत छ news99np.com Dhruv Kumar Singh अध्यक्षज्यू।
धन्यवाद। सबभन्दा पहिला हाम्रो 99का न्युज पत्रकारहरूलाई शुभकामना र धन्यवाद दिन चाहन्छु। र शिक्षाको कुरा पहिला गरौँ है। शिक्षाको कमी हाम्रोतिर धेरै नै कमी छ। हामी सबभन्दा प्रायोरिटी शिक्षालाई नै दिएको छु। शिक्षा एकदम संवेदनशील विषय छ। शिक्षाको यता शिक्षक मतलब शिक्षित वर्गमा धेरै नै कमी कमजोरीहरू छन्। त्यसमा हामी धेरै नै पहिला फोकस, हाम्रो पहिला प्रायोरिटी फोकस भनेको शिक्षा नै हो। र स्वास्थ्य हाम्रो त अब जीवनको आधार हो। स्वास्थ्य हुनु, स्वास्थ्यलाई हामी पनि शिक्षा पछाडि दोस्रो नम्बरमा स्वास्थ्यलाई नै महत्त्वपूर्ण विषयवस्तु राखेर धेरै नै के भन्छ मेहनत गरिरहेछौँ र उत्कृष्ट बनाउन, नमुना बनाउनतिर हामी लागेका छौँ। धेरै कुराहरू हामी के भन्छ यहाँ सहयोगको बापतमा गरेर पहिलादेखि पनि हामी स्वास्थ्यलाई सहयोग गरेर नमुनाको रूपमा ल्याउन प्रयास जारी थियो पहिलादेखि नै कुर्सीमा आउनुभन्दा पनि। तर अहिले के भन्छ पदमा आएर हामी धेरै कुराहरू गरेका छौँ र धेरै कुराहरू गर्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु।
विशेष गरेर स्वास्थ्यका लागि चाहिँ विशेष गरेर औषधि, डाक्टर भवनको चाहिँ अभाव छ। अब ध्रुव कुमार सिंहले चाहिँ कसरी र कस्ता योजना बनाएर चाहिँ अब अगाडि बढ्ने योजना हुनुहुन्छ अध्यक्षज्यू?
ठिक छ, यो त राम्रो कुरो सोध्नुभयो तपाईँले, धेरै खुसी लागेको छ। यो विषयमा हामी 5 वर्षदेखि नै हामी मेहनत गरिरहेका छौँ। यहाँ 1500 एकको हस्पिटलको विषयमा हामीले जग्गा पनि यहाँ उपलब्ध लगभग लगभग गराइसकेका छौँ र हस्पिटल, राम्रो हस्पिटल 1500 हस्पिटल हामी छिटै नै छिटै निर्माणमा ल्याउनेछौँ। छिटै नै छिटै, छिटैभन्दा छिटै हामी निर्माणमा ल्याउनेछौँ 1500 हस्पिटल। अहिले यो 3 ठाउँमा हामी जग्गा देखेका छौँ।
कहाँ बन्नुहुन्छ यो चाहिँ?
3 ठाउँमा दिएमा कुनै एक ठाउँमा हामी जग्गा अब यो दसैँ पछाडि पास गरेर सञ्चालनमा ल्याउने हामी प्रतिबद्धता जनाउन चाहन्छौँ।
विशेष गरेर स्वरोजगार कार्यक्रम योजना एजेन्डा के छन् र कसरी र कस्ता योजना बनाएर अगाडि बढ्ने योजना हुन्छ ध्रुव कुमार सिंहजी अध्यक्ष?
अब यो यहाँ बेरोजगारको समस्या धेरै छन्। हाम्रो प्रधानमन्त्रीको स्वरोजगार बेलामा हामी लगभग 25 जनाको टिम बनाएर खटाएर पनि रहेका छौँ र अहिले चाहिँ के त्यो बर्खायाम लागेर त्यो स्थगित गरिएको छ। यो बर्खा सकिने बित्तिकै त्यो दसैँ तिहार छठ पछाडिको कार्यक्रम हाम्रो त्यो स्वरोजगारको कार्यक्रम हाम्रो सञ्चालनमा फेरि आउँछ।
विशेष गरेर अब विद्युत, सिँचाइ, खानेपानीका लागि के कस्ता किसिमको योजना एजेन्डा तयार पार्नुभएको छ र अब कसरी बढ्नुहुन्छ अगाडि?
अब विद्युत सिँचाइमा त नगरबाटै नै के भन्छ विद्युत महसुल भन्ने त्यो छुट गराएको छ। अब खानेपानीको बाटोघाटोले गर्दाखेरि अलिक सञ्चालनमा गर्न पाएको छैन। बजेट पनि हालिसकेको छ हाम्रो खानेपानीमा। त्यो बाटो नबनेर त्यो के भन्छ बाटो अस्तव्यस्त भएर काम रोकिएको छ। बजेट पनि छ, ट्याङ्की पनि बनिसकेको छ, तर सञ्चालनमा ल्याएको छैन। तर हामी छिटोभन्दा छिटो यो सञ्चालनमा ल्याउने प्रयास चाहिँ गर्छौँ।
विशेष गरेर अब वर्तमान अवस्थामा सिँचाइ, खानेपानीका लागि कस्तो?
सिँचाइ खानेपानीका लागि, सिँचाइका लागि त हामी अब पोलको पनि व्यवस्था गरेका छौँ। अहिले तर गाड्न सकिँदैन पोलहरू। र सिँचाइको त महसुल त मैले भनिसकेको छु अघि नै। त्यो सिँचाइको जति पनि आउँछ बिजुली बिल नगरपालिकाले तिर्ने हो, महसुल फ्री छ। मेयर साहबले आफै पनि यो के भन्छ यो चुनाव पछाडि पदग्रहणको जुन दिन नै के भन्छ यो आह्वान गर्नुभएको थियो। यसको लागि हामी धेरै नै खुसी र धन्यवाद गर्न चाहन्छौँ हामी मेयर साहबलाई। रहेको कुरा अब पानीको जब सिँचाइ भइसकेपछि अलिकति विद्युतमा हामी पनि लागि भिरेको छौँ। इन्जिनियर बोलाएर ठाउँ ठाउँमा हामी के भन्छ अनुगमन पनि गरेका छौँ र ठाउँ ठाउँमा पोल हाल्ने र ट्रान्सफर्मर हाल्ने जस्ता कामहरू हामी लागि भिरेका छौँ। सञ्चालनमा छ भन्दा नै हुन्छ।
विशेष गरेर अब वर्तमान अवस्थामा चाहिँ ध्रुव कुमार सिंहलाई नै जनताले रोज्नुको कारण के हो? तपाईँसँग त्यस्ता विकासका समृद्धिका योजना एजेन्डा के छन्?
मेरा विकासका याेजनाहरु जस्तै बाटोघाटो, बिजुली, शिक्षा, स्वास्थ्य, कृषि, कृषिमा पनि हाम्रो जनता यहाँ धेरै नै दुःख भोगिरहेको अवस्था पनि देखिएको छ। कहिले मल नपाउने, कहिले बिजुली नहुने, कहिले डिजलको अभाव हुने, यस्ता समस्याहरू छन्। तर अब बिजुली र बिजुलीको व्यवस्था हामी के भन्छ सकभर हामी प्रयास नै जारी नै छ। र तेलको त अब सरकारबाट अब के भन्छ गर्ने हो, हामी स्थानीयबाट केही गर्न सकिँदैन। यो माथिल्लो तहबाट दुःख पाउने जनता त माथिबाट नै हो। मल खादको पनि माथिबाट हाम्रो प्रयास चाहिँ के भन्छ टोकनको हिसाबले मगाएर टोकनको हिसाबले बाँडेर पनि जनतालाई हामी सुविधा दिइरहेको अवस्था छ।
जस्तो वर्तमान अवस्थामा यो वैशाख 4 मा भएको गठबन्धन छ नि, यसले चाहिँ देशलाई समृद्धि विकास उन्नति गर्छ भन्छन् नि, विशेष गरेर तपाईँको विचारमा चाहिँ के साँच्चीकै गठबन्धनले देशलाई समृद्धि विकास गर्छ?
मलाई त्यस्तो लाग्दैन। गठबन्धनले देशको विकास गर्छ भनेर मलाई त्यस्तो लागेको छैन। देशको विकास चारजना मिलेर एकमुष्ट मन मिलेको छ भने विकास हुन्छ जस्तो लाग्छ। तर अब कतिपय हामी गठबन्धनको सरकार पनि देखेका छौँ विगत वर्षमा, कहिले के भन्छ तालमेल नमिलेर मन नमिलेर केही मागमा कमी कमजोरी भएर गठबन्धनहरू बाँडी मतलब टुटेका छन्, गठबन्धन टुटेका, सरकार ढलेका पनि अवस्था छन्। तर यो गठबन्धनले यो देशको विकास गर्छ भन्ने मैले आश गरेको छुइनँ।
विशेष गरी केन्द्र स्तरको अब यो मङ्सिर 4 मा गठबन्धन हुँदैछ, यसले चाहिँ देशलाई समृद्धि विकास उन्नतितिर गराउँछ भन्ने नेताजीहरूको भनाइ छ, तपाईँको विचारमा के?
अब नेताजीहरू भन्न त धेरै कुराहरू भन्छन्, त गर्न त केही गर्न के भन्छ पहल भएको छैन। अब यो यही क्षेत्रमा हाम्रो गिरिजा बाबुको दुई तिनचोटि प्रधानमन्त्री पनि भए, अहमद बाबु पनि शिक्षा मन्त्री भए यही क्षेत्रबाट जितेर, हाम्रो एमालेबाट ऋषि दाई पनि एकचोटि बन्नुभयो। तर यहाँ विकास भन्ने अहिलेसम्म विकासको बी पनि भएको छैन।
जस्तो अब यो ध्रुव कुमार सिंहले चाहिँ अब पर्यटकका लागि खास यो आफ्नो वडाका लागि नगरका लागि के गर्नुहुन्छ?
पर्यटकीयको लागि राम्रो कुरा हो। हामी पर्यटकको लागि यहाँ झुब्री ताल तलैया बनाएका छौँ। त्यसलाई हामी व्यवस्थापनतिर बनाउन त बनाए विगतका सरकारले, पछिल्लो सरकारले बनाए, तर व्यवस्थापन गर्न सकेको छैन। हामीले यसमा बजेट पनि हामी हालेका छौँ र बाहिरबाट पनि केही बजेट ल्याउँ र त्यो झुब्री ताल तलैयालाई हामी पर्यटकीय स्थल राम्रो तरिकाले व्यवस्थापन गरी पर्यटकीय स्थल बनाउन हामी लागि भिडेका छौँ। यसको समिति पनि हामीले गठन गरी पनि सकेका छौँ। थोरै बजेट नगरपालिकाबाट हालेको छ, तर यो बर्खाले गर्दाखेरि अलिक काम रोकिएको छ। त्यो काम हामी सञ्चालनमा ल्याउँछौँ बर्खा कट्ने बित्तिकै।
जस्तो अन्तिममा आफ्ना वडावासी नगरवासीलाई के सन्देश सुझावहरू के भन्न चाहनुहुन्छ?
हाम्रो वडावासीहरूसँग सन्देश सुझाव के छ भने शिक्षा पहिला हासिल गरौँ, स्वास्थ्यको हामी सुधार गर्दै जानेछौँ र हस्पिटल पनि बनाउँदै जानेछौँ। यो आउँदो दसैँ, तिहार, छठको शुभकामना पनि मेरो तर्फबाट, मेरो टिमको वडाको तर्फबाट पनि म शुभकामना पनि दिन चाहन्छु। यति भन्दै म धन्यवाद। नमस्ते।
जस्तो विशेष गरेर अब कृषक छ नि, एउटा छुटेछ नि, कृषकको लागि चाहिँ अब जस्तो मल बिउको समस्या छ नि, यो समाधानका लागि चाहिँ अब ध्रुव कुमार सिंहले चाहिँ कसरी कस्ता योजना छन् र त्यसलाई चाहिँ तपाईँले प्रदेश सङ्घ केन्द्रमा कस्तो योजनाबाट कसरी माग गर्नुहुन्छ?
प्रदेश सङ्घबाट अहिले माग हामीले गरेका छैनौँ, नगरबाट माग गरेर केही हामी 50%को अनुदानमा बिउ बिजनहरू बाँडेका छौँ र मोटर सिँचाइको लागि मोटरहरू पनि बाँडेका छौँ। हामी बोरिङको पनि हामीले बाँड्ने त्यो प्रोसेसमा हाम्रो छ, केही छ, केही अझै पनि थप्नुपर्छ भनेर थपेर एकैचोटि बोरिङ बाँड्ने चाहिँ हाम्रो प्रोसेसमा लागिरहेको छौँ। बिउ बिजनको त मकै जस्तै गहुँ 50% अनुदानमा हामी कृषकलाई हामी सेवा दिइरहेको अवस्था छ।
विशेष गरेर यो माननीय राष्ट्रपतिज्यूले चाहिँ नागरिकता विधेयक पास गर्नु भएन नि संसदले दिएको, तपाईँको विचारमा चाहिँ यो सही हो कि गलत हो तपाईँको विचारमा?
होइन, सही हो। यो के भन्छ एमाले सरकार हुँदाखेरि सुकुम्बासी अध्याय र के भन्छ नागरिकता विषयको बारेमा पास गरेको थियो। त्यतिखेर गठबन्धन सरकार ढलेर काङ्ग्रेस के भन्छ सर्वोच्चबाट जुन नयाँ सरकार बनाए परमादेश अनुसार, त्यो सरकार आउने बित्तिकै यो दुई दिन हामीले के भन्छ, म त त्यतिखेरबाट थिइनँ, अर्कै हुनुहुन्थ्यो। दुई दिन यहाँ खुलेको पनि थियो, दुई दिनमा नागरिकता पनि प्राप्त गरे जनताले। तर दुई दिन पछाडि सरकार ढलेपछि यो अध्यायलाई के भन्छ खारेज गरेछ, सुकुम्बासी अध्याय र नागरिकता अध्याय। अब चुनावीको माहौलमा पास गरेर जनतालाई मूर्ख बनाएर भोट लिने काम चाहिँ मात्रै गरेको हो। त हुन त यो अध्याय त एमाले सरकारले गरेको हो, केपी शर्मा ओलीले गरेको हो। अहिले पास गर्नुको मतलब यो सरकार 2-3 वर्ष भइसक्यो गठबन्धनको सरकार, त्यतिखेर किन पास गरेन? त्यो खारिज गरेर आफै चुनावको मुखमा आएर पास गर्नुको मतलब यो जनतालाई मूर्ख बनाउनु हो।
जस्तो अब कसैले चाहिँ भन्छन् विशेष गरेर अब जसको नागरिकता छ त ऊ यो नेपालकै नागरिकता देशकै छँदैछ, अब त्यो अर्को नागरिकता विधेयक ल्याएर चाहिँ अरू ल्याएर थप्ने योजना चाहिँ किन चाहियो होला भन्छ नि, तपाईँको विचार चाहिँ के भन्नुहुन्छ?
अब यता त धेरै नै के भन्छ नागरिकताविहीन व्यक्तिहरू छन्, हाम्रो जनताहरू धेरै नागरिकताविहीन भएको व्यक्ति छ।
उहाँको त अब बाउ आमा हजुरबाउ सबै हुनुहुन्छ, उनी त नागरिकता त स्वतन्त्र वडामा जाने भने पाइहाल्छ,
अब कतिपय समस्याहरू यहाँ हाम्रो वार्डमा आएको छ, हजुरबाउको पनि छैन, बाउको पनि छैन र छोराको पनि छैन।
कसरी भएन त, कसरी भएन त उहाँहरू?
अब यिनीहरूको कमी कमजोरी नै भन्दा हुन्छ। खुलेको बेलामा पनि बनाउँछु भनेर के भन्छ एउटा मनसाइले बनाउँछु हुँदाहुँदै एउटा यो अध्याय नै बन्द, लापरवाही हो।
उनको लापरवाही हो, मान्छे चाहिँ नेपाली नै हुन्।
तर मान्छे नेपाली हो, 3 पुस्ता 4 पुस्ता 6 पुस्तासम्मको मान्छे नेपाली नै हो, जन्मै यहीँ भएको हो। अब त्यो 5-6 पुस्ता हामी त्यति भन्न पनि सक्दैन। अब जहिलेदेखि उसको आवाज बाउ बाजेको पालादेखि हामी देखेको छौँ, म यहीँको बासिन्दा छु। अहिले पनि बाउ छ, बाजे छ, तर नागरिकता छैन।
हस् त news99np.com विकास समृद्धि उन्नतिका कुरा ध्रुव कुमार सिंहले चाहिँ आफ्ना योजना एजेन्डा समृद्धिका कुरा राखिदिनु भएकोमा news99np.com तर्फबाट धेरै धेरै धन्यवाद।
अब लास्टमा के भन्नु पर्यो भने हाम्रो तर्फबाट जुन जति पनि के भन्छ हाम्रो प्रयास हुन्छ, हाम्रो वार्डलाई, हाम्रो नगरलाई सक्षम बनाउनेछौँ। कृषि सबभन्दा पहिला, शिक्षा, स्वास्थ्य, बाटोघाटो, बाटोहरू पनि हामी ग्राभलिङ गरेका छौँ, हिँड्ने बाटो बनाएका छौँ र यो सिक्टी र पथरीको बाटो हामी हिजोदेखि नै सञ्चालनमा ल्याएका पनि छौँ। काम सञ्चालन चालु छ, अहिले जेसिबी र डोजर लागिरहेको छ, काम सञ्चालनमा ल्याएका छौँ। र हुलाकी बाटो पनि हामी त्यो ठेकादारलाई बोलाएर के भन्छ सिडिओ कार्यालयमा हामी सम्झौता गरेर यो हुलाकी बाटो पनि हामी सञ्चालनमा ल्याउन र उसको सामानहरू पनि झारिसकेका छन्। यो दसैँ कट्ने बित्तिकै त्यो हुलाकी बाटोको पनि हाम्रो काम सञ्चालनमा आउँछ, बाटोघाटोको काम। र लास्टमा अब के भन्नु पर्यो भने यो आउँदो दसैँ 2079को बडा दसैँ हाम्रो नेपालीहरूको महान चाड र तिहार छठको शुभकामना हाम्रो देशवासी, हाम्रो नगरका, हाम्रो वडाका सम्पूर्ण जनताहरूमा र हाम्रो 99.com न्युजको पत्रकारज्यूलाई पनि दसैँ दीपावली छठको शुभकामना दिँदै म धन्यवाद र नमस्कार गर्न चाहन्छु।
हवस् त ध्रुव कुमार सिंह अध्यक्षज्यूलाई पनि मेरो बडा दसैँ, दसैँ र यी विभिन्न चाडपर्वको शुभकामनासहित नगरवासीलाई पनि मेरो न्युज 99को तर्फबाट धेरै धेरै शुभकामना र बधाई छ। खुसियाली र उमङ्गका साथ मनाउनुहोस् र आफ्ना कुरा, आफ्ना भनाइ र समृद्धिका कुरा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।
हवस्, thank you.